गुड मर्निङ साथीहरू, आज चाहिँ तपाईँहरूलाई म बागमती खोलाको चोभार भागमा देखाउने छु है। तपाईँहरूलाई पनि खुल्दुली भयो होला, बागमती कत्रो भयो, काठमाडौँमा पानी परेको परेछ भन्ने लाग्यो होला। म तपाईँहरूलाई चोभार देखाउने छु। खासै ठुलो बढेको छैन, तर चाहिँ अलिकति सफा चाहिँ भएको छ है पहिलाभन्दा। ल हेर्नुहोस् त, यही हो चोभार चाहिँ सर यसरी बगेर तलतिर जान्छ, यस्तै छ। जलविनायक मन्दिर, यो चाहिँ निकै धार्मिक क्षेत्र प्रसिद्ध मन्दिर हो।
मायाको पछ्यौरी ओढ्दा मन किन न्यानो हुन्छ।
तिम्रो सानो साथले दिन नै उज्यालो हुन्छ। पछ्यौरी झैँ बेरेर मलाई साथ दिइरह, हल्का स्पर्शले मात्रै यो मन
अलिकति सफा देखिएको छ चोभार खोला चाहिँ। अहिले चाहिँ यो खुलेको छैन, मञ्जुश्री पार्क खुलेको छैन। यो यतातिर पनि यो साइड चाहिँ निकै स्टलहरू छ, तर सबै बन्द छ यति बेला है। अब चाहिँ एकछिन 7-8 बजीतिरबाट यसरी चलपल हुन्छ। यो चाहिँ चोभार क्षेत्रमा आउँदैछु। यो चाहिँ अब हल्का दिनुपर्छ यहाँ। यो चाहिँ कार्डियो फोक्सोको लागि हल्का दिनै पर्छ। उकालो छ। अहिले चाहिँ म चोभार क्षेत्रमा गाडी आइसकेको छ। यो चाहिँ मञ्जुश्री पार्क, चोभारको डाँडा पनि पऱ्यो, मञ्जुश्री पार्क पनि पऱ्यो। मञ्जुश्री पार्क अनि माथि चोभार गुम्बा देख्नुभएको छ, चोभार गुम्बा है। निकै बिजी हुन्छ, तर यति बेला खाली छ। यो चाहिँ कीर्तिपुर साइडको हुप्पील्यान्ड, पहिला पनि मैले देखाएको थिएँ, हुप्पील्यान्ड एरिया पऱ्यो। माथि चाहिँ यो हात्तीवन, यो माथिको चम्पादेवी। आज चाहिँ निकै खुलेको छ मौसम, राम्रो देखिएछ हेर्नु त। चम्पादेवी, भस्मेश्वर, उता चन्द्रगिरी। यो एरिया चाहिँ कीर्तिपुरको एरिया पऱ्यो।